Hello guys, good morning everyone. It's me AJ Vlog. आज चाहिँ हामी घुम्न जाने भनेर घुम्न जाँदैछौँ। आजको भिडियो चाहिँ बबाल हुनेवाला छ, तपाईँहरूले स्किप नगरी हेरिदिनु होला है त गाइज। म चाहिँ यहाँ बिचमा हिँडिरहेको छु, केटाहरू आधी पछाडि हिँड्दैछन्, आधी अगाडि छन्। म चाहिँ बिचमा भिडियो बनाउँदै हिँड्दैछु। एकदम बबाल हुनेवाला छ आजको भ्लग चाहिँ, तपाईँहरूले स्किप नगरी हेरिदिनु होला है त गाइज।
माथि पन्थरैमा टीका घामको।
आजको हाम्रो यात्रा चाहिँ गोरुवल्ले के माथि डाँडा के भन्ने रहेछ, त्यहाँसम्म जाँदैछौँ। एकदम हिँड्नु चाहिँ दह्रो हिँड्नुपर्ने रहेछ, तर ठिक छ, हामी 14 जनाको ग्रुप छौँ। जस्तै हिँड्नु पऱ्यो भने हिँडौँला न त भनेर आँट गरेर आइसकेको छौँ। अब के कस्तो हुन्छ हेर्दै जाउँ। म भिडियो चाहिँ बनाउँदै जानेछु, तपाईँहरू चाहिँ भिडियोलाई चाहिँ पुरै हेरिदिनु पर्ने हुन्छ है त गाइज। हाम्रो चारजनाको टोली चाहिँ त्यहाँ जाँदैछन् अगाडि, धेरैजना अगाडि गइसकेको छ, धेरै पछाडि आउँदैछ। हामी अहिले ठ्याक्कै नाङ्गिन 12 भोटेगाउँ भन्ने ठाउँमा जाँदैछौँ। Let's see, हेर्दै जाउँ आजको भिडियोहरू के कस्तो हुन्छ। सक्दो म राम्रो बनाउने कोसिस गर्नेछु। हाम्रो डेस्टिनेसनमा पुग्न गाह्रो भयो, गाह्रो भयो,
कति पो त।
गाह्रो भयो, गाह्रो भयो है, गाह्रो भयो। बाटोहरू यस्तो छ गाइज।
के अरे, पछाडि छ र।
डाँडा काँडा हरियाली पाखा पखेरो। हाम्रो टोलीहरू तल आउँदैछ है। गाह्रो भयो।
मजा अब।
यो उकालो कसरी तरी जानु नि? ओफ, कति छ अब हामी पुग्नुपर्ने चाहिँ खासमा चाहिँ?
अब त्यहाँ तैँले फोनलाई सोधेको कि हामीलाई सोधेको?
होइन तिमीहरूलाई लाग्दछ मलाई रमाइलो मेरै पाखा पँधेरो भन्ने
कसले भनेको?
गीत चाहिँ मलाई याद आयो यहाँनिर। आन्टीहरू पनि यहाँ हिँड्नु हुँदैछ डोको सोको बोकेर, कहाँ जानुभयो हो? हजुर हामी तल तल हे थाङनापा बस्ने। हजुर थाहा छ याङनाम?
याङनाम थाहा छैन।
हजुर हो, त्यतै बस्नेहरू हो।
थाहा छ। कता डाँडा हिँड्नुभएको?
त्यत्तिकै डुल्दै घुम्दै जाउँ भनेर आइगयो, आउनु चाहिँ कहाँ पुगिने हो अब?
छिन्तापु डाँडा कुन चाहिँ डाँडा हो चिन्नुहुन्छ?
आउनु खै आउनु गर्नु।
छिन्तापु सिन्तापु डाँडा भन्छ, कहाँनिर हो त्यो आन्टी?
यता छेङताबु त यता माथि माथि।
हजुर अझै माथि हो?
आफूले छेङताबु त अहिले यहाँदेखि हामी हिँड्दा 6-7 बजी हिँडेको, बेलुका 4 बजी पर परेवा ढुङ्गा पुगेर 4 बजी।
ए अनि ल हामी चाहिँ कति बजीतिर पुग्छौँ भन्नु त?
अब बेलुका होला।
बेलुका मात्रै?
हिँड्नु सक्नेलाई मात्रै छेङताबु कति बजी भन्नु?
ल त्यसो भए हामी आज नपुगिने रहेछ।
च्याङथापु कि छिन्तापु?
छेङताबु
त्यही त,
10 बजी,
छिन्तापु छिन्तापु भन्छ त।
10 10 10 11 12 1, 10 11 12
1 बजी?
त्यस्तै धराधर हिँड्नु सक्नेलाई 2:30 बजी पुग्छ होला, नभए त पछ्याउँदैन।
ल त्यति बजी पुग्यौँ भने चाहिँ हुन्छ, नभए त्यति बजी पुगेन भने हामी फर्किने हो।
टाढो छ त, तर होइन त्यता माथि बास बस्नु चाहिँ हुन्छ।
के को बास बस्नु नि?
अनि रातभरि कसरी आउनु?
हजुर
रातभरि कसरी आउनु?
यहाँ रातभरि त ओह्रालो आइहालिन्छ नि। हामी अस्ति पोहोर परारको साल सन्दकपुरदेखि 5 बजी राति हिँडेको बेलुकी, 2 बजी घरमा पुगेको थियौँ।
रातिको सन्तपुरदेखि।
सन्दकपुरदेखि।
सन्तपुरभन्दा त अब धेरै नै नजिक नै त सन्तपुर त।
ए
हामी पल्लोपट्टि उदेखि 7 बजीतिर हिँड्दाखेरि यता त्यस्तै बेलुकाको 7 बजी आउँछौँ परिवारमा पुगेर।
कता यता हो कि बाटो त्यता?
ए यहाँ भालुहरू पाइँदैन आन्टी?
त्यो त यता नि भालु त्यता त पाउँदैन।
ए ल, भनेपछि आज हामी नपुगिने रहेछ है। ए तपाईँहरूकोतिर लिम्बू चिया पाइन्छ? हजुर, लिम्बू चिया भनेको थाहा छैन तपाईँलाई? भरे आउँछु है तपाईँकोमा। ए ल ल, त्यही त, त्यहाँ पायो भने। होइन, हामी लिम्बू चिया भन्छौँ नि त आन्टी। ल है गाई चाहिँ अब हामी चाहिँ के अरे 2 बजी मात्रै पुग्ने खबर सुनियो। अब हेरौँ अब कति बजी पुगिन्छ।
ओए अब त त्यसो त छ नि ल।
ल उठ्यो उठ्यो साथी हो, सबैजना उठ्यो।
ए ल
ल उठ्यो सबैजना। ल
हजुर
ल लाग्यो है। हामी चाहिँ
बोक भनेको जहाँसुकै पुगोस् न।
खै कुन ठाउँ पुग्यो थाहा छैन, हुनु चाहिँ हामी गएको गएकै छौँ। ल है ल, आयो है आयो,
पछि हो
पछ्यौ है पछ्यौ आउँ। हामी चाहिँ लाग्दैछौँ, अब कति बेला पुगिने हो थाहा छैन है। हाम्रो यात्रा जारी छ, कहाँसम्म पुगेर टुङ्गिने हो थाहा छैन। छोरा मान्छेको जिन्दगी जस्तै आजको हाम्रो यात्रा त्यस्तै भइरहेछ।
खतरा नि त भाषा नि त हो। केपी ओलीले पनि सक्दैन होला तपाईँको भाषा।
त्यस्तो मामु चाहिँ नबोल है साथी हो। ल आयो है आयो ल। Oh God, beautiful view in Thulitar. देख्नु सक्नुहुन्छ है गाइस ठुलीटारको भ्यू।
छेक्यो छेक्यो देउराली डाँडा पुसुराको हिरोले।
गाइस दुई तिनजना हाँसुलीहरूले गर्दाखेरि आज अलिक हिँड्ने ढिलो भइरहेछ। हिँड्न नसकी नसकी हाँस्नु चाहिँ सक्दैछ। गाह्रो भयो है, गाह्रो भयो। डाँडा काँडा भिर पखेरा हिँड्नलाई उफ लास्टै गाह्रो भयो है, गाह्रो भयो। बसेको कहाँ छुटे छुटे साथीहरू, हामी अगाडि बढिसक्यौँ। कुनै बस्दैछ, कुनै हिँड्दैछन्, कुनै खुट्टा दुख्यो भन्दै।
कहाँ गएको हो? ए छिन्तापुको भ्रमणमा गएको हो कि होइन? तिमी त कि डाँडा इन्डिया काटेको के हो बाबु?
इन्डिया काटेको त होइन है हामी त।
ध्याङ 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 ध्याङ। म धामी मान्छे हो। अरे
ए धामी पर्नुभयो तपाईँ?
ने कमाएको।
टोलीहरूलाई एकदम थकान लाग्यो अरे, थकान भताक भुतुक भएर लेप्सेक लेप्सुक परिरहेछन् टोलीहरू।
औ 1 बजे त नि के हामी
एक हिर्काइसक्यो र
त्यसलाई देऊ, तिनजना देऊ न, जाउँ जाउँ।
भुसपातेको भ्यू देख्न सक्नुहुन्छ है गाइज। ल अब चाहिँ भ्यू पनि राम्रो आउनु छोड्यो, टाइम गइसक्यो, बादल लाग्नु थाल्यो।
खाँदै यिनीहरू त खाँदै हिँड न।
त के भएर के भोकाएको कि के हो, साह्रै नै भोक लागेको हो। हाम्रो डेस्टिनेसनमा पुग्न गाह्रो भयो गाइज, गाह्रो भयो, साह्रै गाह्रो भयो, भतक भुतुक भयो है, ज्यान स्यान खात्रा खुत्रा सकिँदैन।
पुगेछ अब। कस्तो राम्रो भ्यू थियो, सबै ढिलो भएर बिग्रिगयो है। देख्न सक्नुहुन्छ छिन्तापुको भ्यू। जङ है जङ जङ, केटाहरू सेला जस्तो छ। हौ कसो रे, कहाँ हो, कता? हाम्रो यात्रा कस्तो हुँदैछ मेलिना? एकदम कडा है, गाह्रो भयो। नौनारी खतरा खुत्रुक। यता निक्ल न, कहाँ पछाडि पछाडि। प्रतिमालाई चाहिँ कस्तो लाग्दैछ?
अलिक यसो गर्नु न, यसो हेलिकप्टर चढे जस्तै लाग्दैछ।
यस्तै हो, हेलिकप्टर चढे जस्तो। बल्ल गएछ हामी चाहिँ बल्ल बल्ल हाम्रो डेस्टिनेसनमा आइपुगेको छौँ। बाता कति बजी भयो हो? 2 बज्यो है। बल्ल बल्ल 7-8 घन्टाको हिँडाइपछि हाम्रो डेस्टिनेसनमा आइपुगेको छौँ। आज चाहिँ
आइपुगेको छ यहाँनिर टक्क।
भतुक्कै भएर भोकले उस्तै हिँडाइ उस्तै खुट्टा उस्तै गलेर दुखेर, तर जति जे भने रमाइलो छ, रमाइलो छ। हामी सब छिरहेको छौँ, पाताक बुत्तुक गरेको छौँ कि हामी चाहिँ सबैजना। जे होस् यात्रा हाम्रो रमाइलो छ। आइपुग्नु चाहिँ आइपुग्यौँ, अब फर्किँदाको चाहिँ कस्तो हुन्छ। जस्तै जे भए पनि हामी रमाइलो गर्नेवाला छौँ। अब यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो पाक्दैछ सेकुवा, सेकुवाहरू टन्नै 8 केजी 9 केजीको सेकुवा अब कसरी पाक्ने हो यहाँनिर?
क्या टिएक छ अहिले सेकुवा यसरी पाक्छ यहाँनिर।
यसरी नै।
गलेर नै सुतेको सबै।
अनि काले यस्तो नगर है,
जिनिस खै अनि रम चाहिँ
खो जिनिस निकाल न, जिनिस ऊ पर।
तिमीहरूको कोक कहाँ छ? ल सुरेशलाई कोकटेल बनाएर खाने होला नि त नि।
ओ त्यहाँ खुकुरी पनि अगाडि तेर्स्या।
त्यो सुरेशलाई भुजिया
ओ स्प्राइट मिसाउँ न यहाँ, स्पेसल हुन्छ।
अनि यिनीहरू पनि अनि के अघि मैले यो त भनेको एक ठाउँ साइडमा राखो।
ओ त्यो खुकुरी पनि त्यहाँ तन्का न बिचमा हो त्यहाँ।
सुरेशलाई दुइटा दिन्छ नि।
यो पनि छ, थाहा त भइगयो त टन्न। ए आकाश त्यो होइन रहेछ।
ओ त्यो बिचमा, ओ राजने त्यो बिचमा तेर्स्या न।
एउटा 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 दुइटा एउटा एउटा।
सुरेशलाई यो र यो त गएको छैन नि, मेरो सामान त दुई ग्लास मात्रै अहिले दुईटा कुन छ।
दारू पनि सबै सकियो, अब सुरु भइसक्यो अब यता हो।
हामीलाई चाहिँ नभन ल नि।
ए बत्यो।
दियो दियो जेठा र काइलाले।
आज केटाहरू आज रमाइलो गर्दैछन्,
कस्तो ट्र्याप थियो गीतै छेउमा छाउँछ।
देख्न सक्नुहुन्छ। केटाहरू यता आगो ताप्दैछ, हेर्नुहोस्।
अर्को गीत सम्झिहाल न।
ल गाइजहरू रेडी हो सबैजना? रेडी हो?
बादल।
हामी चाहिँ रमाइलो कार्यक्रम सकाएर ब्याक टु होम भइसकेको छौँ है त गाइज। हेर्नुलाई एकदम ओह्रालो छ। अब यो ओह्रालो फेरि कसरी काटेर जानुपर्ने हो त्यही टेन्सन भइरहेछ। रमाइलो गरियो, खाइयो पियो, त्यस्तै छ। अब आधी टोली चाहिँ तल पुगिसकेको छ, चेलीबेटीहरू चाहिँ तल झरिसकेको छ। हामी चाहिँ केटा पार्टी चाहिँ अलि पछाडि हिँड्दैछौँ। एकदम भव्य रमाइलो गरियो, खाइयो पियो नाच्यो, यसरी नै। अब बोलाइछौ फेसन। मोहनी लाग्ला है ओ दिँदिन नबिर्सन चकचके रेलको।
ब्लग।
ल कस्तो लाग्छ भिडियो? चाहिँदैन, पावर ब्याङ्क छ त।
म जान्छु अगाडि। ढुङ्गा आयो भने फेरि ढुङ्गाले रोक्नु सक नि। त्यो पहिरोमा चाहिँ सबै एकठाउँ जाने हो एकचोटि।
पहिरो ठुलो कुरा होइन, सँगै बाटोभरि सँगै जाने।
होइन, मेन त त्यो पहिरो हो नि त।
खाँदिनँ अरे, किन नखाने नि?
मैले कहिले खाएको छु?
त्यति साह्रो रिसाउनु पर्छ?
मैले खाएको देखेको छ झोलपानी।
गाला पड्काइदिउँ
खुसी
ल्यामाङल्याङ मेत्तुङ बे।
हिम्मत छ भने।
ल है गाची, अब राति हुँदी पनि अब यस्तो छ हाम्रो हालत।
सबै धुको छ अहिलेको।
बिरे बिरे।
खोइ को खाने फुट्नुमा?
रातिको खाना है गाइस हाम्रो चाहिँ यो।
पाहुना भाइमा पो पुगेको हो नि आम्मा।
रातको 10 हिर्काइसकेको छ।
चोक्टा खाँदैन।
अब चाहिँ हामी लगभग
त जति जङ्गलमा
1 घन्टा भित्रमा चाहिँ घर पुग्छौँ होला। हामीले अहिले आकाशेमा खाजा नास्ता गरिँदैछ। अब आजको भ्लग चाहिँ एन्डिङ गरिन्छ।
भन्नु केही छैन।
Thank you for watching video.
म झोल खानुतिर लागेँ म पनि।
दामी।